3 सो यो भिडियो उसको लागि हो हैन, जसले चाहिँ सेभिङ गर्न खोज्छ, सेभिङ गर्न सकेको छैन हैन। पैसा त कमाउँछ, पैसा कहाँ जान्छ थाहा हुँदैन हैन, र पैसा कमाएको पैसा सेभ गर्न मन छ तर सेभ गर्न सकिरहेको छैन हैन। सो यो भिडियो उसको लागि हो क्या। सो आज एकदम इम्पोर्टेन्ट स्किलको बारेमा म कुरा गर्न गइरहेको छु, जुन चाहिँ सेभिङको स्किल रहेको छ। जुन भिडियो तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँले सेभिङ गर्न हैन तपाईँलाई अलिकति धेरै मद्दत पर्छ, तपाईँले यो भिडियो फुल्ली सिरियस लिनुभयो भने त। सो सेभिङ भनेको के हो त? सेभिङ भनेको चाहिँ पैसा हैन सेभ गर्नु होइन क्या, लाइक पैसा चाहिँ एक्सपेन्स कट गर्नु होइन हैन, मोमो नखाएर पैसा बचाउनु होइन हैन, लाइक एकदम कन्जुस बन्नु होइन क्या। सेभिङ भनेको त्यो चाहिँ होइन क्या। सेभिङ भनेको के हो भन्दाखेरि कन्ट्रोल गर्नु हो क्या, आफ्नो डिसिप्लिन हुनु हो होइन, आफूले सिस्टम बनाउनु हो होइन, आफूले लङ टर्म माइन्डसेटसँग लङ टर्म माइन्डसेट चाहिँ राख्नु हो क्या। लाइक सेभिङ भनेको त्यो हो क्या, लाइक डिसिप्लिन हुनु हो, कन्ट्रोल गर्नु र सिस्टम बिल्ड गर्नु हो क्या। अब धेरै जसो मान्छेहरू चाहिँ होइन सेभिङ भन्नु बित्तिकै इमोसनल लिन्छ क्या, लाइक लोजिकली लिँदैन क्या। त्यही भएर होइन मोस्ट अफ the पिपलहरू चाहिँ सेभ गर्न चाहिँ फेल हुन्छ क्या। लाइक मोस्ट अफ the धेरै मान्छेहरू, लाइक मेरै इभन कतिजना साथीहरू छ सेभिङ गर्न खोज्छन् तर सेभिङ गर्न सकिरहेको छैनन्, किन भन्दा उनीहरू इमोसनली लिन्छ क्या। लाइक इमोसनली सेभ गर्नु खोजिरहेको छ, लाइक ए जोसमा अब म पैसा सेभ गर्छु, अब म एक महिना सेभ गर्छु, 2 वर्ष सेभ गर्छु, जस्ट इमोसनली जोसमा लिन्छ क्या। त्यो जोस केही काम छैन कि। लाइक सिस्टम बिल्ड गर्नुपर्छ र आफूलाई डिसिप्लिन राख्नुपर्छ र आफूले कन्ट्रोल गर्ने हो क्या। किन भन्दाखेरि यो भनेको लोजिकली लिने कुरा हो होइन, यो इमोसनल लिएर काम छैन। इमोसनली लियो भने चाहिँ केही दिन काम लाग्ला, तर मेबी तपाईँको त्यो इमोसनल अब हराउला, इमोसन हराएर इमोसन हराएपछि त्यो सेभिङ हटिहाल्यो नि। सो त्यसैले हामी चाहिँ सिस्टम बिल्ड गर्नुपर्छ र डिसिप्लिन हुनुपर्छ क्या। So most of the Nepali युथहरूले save गर्न सकिरहेको छैन। सो यसको कारण चाहिँ के हो भन्दाखेरि लाइक क्ल्यारिटी नै छैन क्या, आफ्नो इन्कम कति छ, आफ्नो एक्सपेन्सेस कति छ क्या। लाइक मान्छेहरूलाई इभन कतिजनालाई थाहा नै छैन कि म कति कमाउँछु होइन, र मेरो कति खर्च हो, यो कहाँ जान्छ थाहा नै छैन क्या। सो लाइक तपाईँलाई होइन जबसम्म होइन आफ्नो एक्सपेन्सेस थाहा हुँदैन, तपाईँलाई आफूसम्म जबसम्म आफ्नो इन्कम कति आइरहेको छ कति गइरहेको छ त्यो थाहा हुँदैन होइन, आफूले कहाँ आफ्नो पैसा कहाँ गइरहेछ त्यो थाहा हुँदैन भने होइन तपाईँले सेभिङ गर्न सक्नुहुन्न क्या। लाइक यो चाहिँ हामीले चाहिँ ट्र्याक गर्नुपर्छ क्या। लाइक तपाईँले होइन मनी ट्र्याक गर्न थाल्नुभयो भने होइन तपाईँले अटोमेटिकली होइन पैसा सेभ गर्न थाल्नुहुन्छ क्या। लाइक अटोमेटिकली लाइक तपाईँले के गर्नै पर्दैन, ट्र्याकिङ गर्नु चाहिँ सुरु गर्नुपर्छ क्या। अब यो ट्र्याक गरेन भने चाहिँ लाइक तपाईँको कहाँ जान्छ जान्छ कि, लाइक हामी कमाउँछौँ होइन, तर आफ्नो एक्सपेन्सेसहरू आफ्नो कति कमाएर कहाँ कति के खर्च भयो त्यो कुरा चाहिँ थाहा हुनुपर्छ। आफूले ट्र्याक गर्न चाहिँ सुरु गर्नुपर्छ क्या। त्यो भएर त्यो थाहा भएन भने होइन तपाईँको मनी यताउता कहाँ जान्छ थाहा हुँदैन होइन। लाइक त्यो भएर ट्र्याक गर्न थाल्नुभयो भने अटोमेटिकली तपाईँको मनी चाहिँ सेभ हुन थाल्छ होइन। अर्को भनेको चाहिँ होइन अब के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा अर्को रिजन चाहिँ के हो भन्दाखेरि होइन सेभिङ गर्न नसक्नुको के हो भन्दाखेरि इम्पल्स स्पेन्डिङ क्या। मान्छेहरू होइन like impulse spending, like bore भइरहेको छ, ए गइदिउँ न त घुम्न भनेर होइन, लाइक एकदम दुःखी भइरहेको छ, ए गइदिउँ न त बाहिर केही खाइदिउँ भनेर होइन, लाइक कतै सेल भइरहेको छ, अँ किनिदिउँ न त केही, कतै अब साथीहरूले बोला ए गइदिउँ खर्च गर्न, लाइक मान्छेहरू होइन लाइक इमोसनल हुन्छन् क्या। भन्नु खोजेको आफ्नो इमोसनमा खर्च गर्छन् क्या। अब खान मन लाग्यो ल खाइदिउँ न त, अनि घुम्न मन लाग्यो जाउँ घुमिदिउँ न, साथीले बोला ए खर्च गरिदिउँ साथीहरूसँग गएर होइन। लाइक मनी इमोसनल होइन क्या, लोजिकल, तपाईँले लोजिकल लिनुपर्छ क्या। यो चाहिँ अर्को रिजन चाहिँ के रहेको छ भन्दाखेरि सर्ट टर्म माइन्डसेट क्या। लाइक हामी चाहिँ के सोच्छौँ भन्दाखेरि होइन हामी पछि सेभ गर्छौँ होइन, हामी त अहिले बच्चै छौँ पछि सेभ गर्छौँ होइन, म जुन बेला सेभ अर्को अनि म जुन बेला बढी कमाउँछु त्यो बेला सेभ गर्छु त्यो भन्ने चाहिँ थिङ्किङ हुन्छ क्या मोस्ट अफ the मान्छेको। तर त्यो होइन, त्यो गलत हो क्या। लाइक मान्छेहरूले होइन मान्छेहरूले लाइक स्पेन्ड गर्नुभन्दा अगाडि सेभ गर्छन् क्या। लाइक रिच पिपलहरूले के गर्छ भन्दाखेरि होइन खर्च हुनुभन्दा अगाडि नै सेभ गर्छन् क्या। सो त्यो चाहिँ रिच पिपलहरूले गरिरहेछन् क्या। लाइक यो चाहिँ अब होइन कि होइन अब सर्ट माइन्ड सेट राखेर काम छैन कि, लाइक ए पछि सेभ गर्छु यो गर्छु भनेर होइन, अनि पछि ठुलो भएपछि गर्छु, पछि पैसा कमाएपछि गर्छु भन्ने होइन कि। लाइक खर्च हुनुभन्दा अगाडि सेभ गर्न थालिहाल्नुपर्छ। र अर्को रिजन के रहेको छ सेभिङ गर्न नसक्नुको होइन, लाइक मान्छेहरूले सेभ गर्न त खोज्छन् तर सिस्टम बिल्ड गर्दैनन् क्या। लाइक गेसको भरमा चाहिँ सेभ गरिरहेको छन् क्या। लाइक हामीलाई स्ट्रक्चर चाहिन्छ, स्ट्रक्चर यो गर्छु यताउता सेभ गर्छु, यो ऱ्यान्डमली होइन गरेर हुन्न क्या। लाइक हाम्रो सिस्टम, हामीले यो मन्थको एन्डमा यति सिस्टम बनाएको छौँ कि यो मन्थको एन्डमा स्यालेरी बित्तिकै यति राख्छु। लाइक सिस्टम बिल्ड गर्नु पऱ्यो क्या, आफ्नो एउटा सिस्टम बिल्ड गर्न थाल्यो भने होइन त्यसपछि तपाईँले सेभिङ गर्नु सक्नुहुन्छ। मान्छेहरूको सिस्टम छैन, यो पनि एउटा कारण हो मान्छेहरूले चाहिँ नेपाली युथहरूले चाहिँ स्पेसली सेभ गर्नु नगर्नु सक्नुको होइन। र अर्को पैसा सेभ गर्नु नसक्नुको कारण चाहिँ के हो भन्दाखेरि स्पेसली नेपालमा होइन पियर प्रेसर के। लाइक यहाँनिर होइन एकदम के लाइक अब के छ पियर प्रेसर के छ भन्दाखेरि होइन।
मान्छेहरूले चाहिँ होइन लाइक सोसाइटीले जज गर्छ भनेर बिहेमा वाइल्ड खर्च गरिदिने, आफ्नो बर्थडे पार्टीमा एकदम खर्च गरिदिने, आफ्नो भोजहरू के भइरहेछ भने पैसा यति खर्च गरिदिन्छ नि होइन, तपाईँले इमेजिन नै गर्नु सक्नुहुन्न त्यति खर्च गरिदिन्छ कि। लाइक अनि साथीभाइहरू बसेको ठाउँमा ए टन्नै खर्च गरिदिन्छ होइन, ए खाइदिउँ खाइदिउँ भनेर खर्च गरिदिने आफ्नो। अनि सोअप गर्नुको लागि एउटा चाहिँ लाइक आफ्नो कल्चरमा होइन सोअपको धेरै छ नि त होइन, ए बबाल कपडा लगाइदिउँ, बिहे भोजमा जानु छ बबाल गरिदिउँ होइन, आफ्नो बिहे छोराको बिहे चाहिँ बबाल गरिदिउँ, आफ्नो छोराको बर्थडे चाहिँ बबाल गरिदिउँ, सोअप के लाइक सोअप गर्ने चक्करमा लाखौँ करोडौँ खर्च गरिरहेका छन् क्या। सो यसले चाहिँ होइन सेभिङ हुने चान्सेस कहाँबाट देख्नुहुन्छ कि तपाईँहरूले, सेभिङ हुने चान्सेस नै छैन क्या। सो यसले सेभिङलाई पुरै हटाइदिन्छ क्या। सो अब चाहिँ म के सेयर गर्न लाग्छु है त। सो अब होइन लाइक म एउटा विनर फर्मुला होइन सेभ गर्न गइरहेको छु, सेयर गर्न गइरहेको छु होइन, जुन तपाईँहरूलाई म भनेपछि तपाईँले लाइफमा एप्लाई गरेपछि होइन तपाईँले चाहिँ सेभ गर्न थाल्नुहुन्छ क्या। सो यो पार्ट एकदमै, यो पार्ट चाहिँ फुल मजाले हेर्नु है त। सो अब म मनी सेभ गर्ने फर्मुला सेयर गर्न गइरहेको छु, यो सिस्टम बनाउने फर्मुला गइरहेको छु। स्टेप वान के रहेको छ भन्दाखेरि 50-30-20 रुल है। लाइक यो चाहिँ बिगनर भर्जन हो है। लाइक तपाईँले होइन इक्जाम्पलको लागि 10,000 कमाउनुहुन्छ भने होइन के गर्नुहोस् भन्दाखेरि 50% निडमा खर्च गर्नुहोस्, रेन्ट, फुड, बेसिक, यो कुरा बुझ्नुभयो। र अर्को के गर्नु भन्दाखेरि 30% वान्टमा, सपिङ, फन्ड, अनि 20% सेभिङमा, यो चाहिँ गर्नुहोस् है त। अनि अर्को लाइक यो लाइक तपाईँले चाहिँ होइन 20,000 कमाउनुहुन्छ भने होइन के हुन्छ भन्दाखेरि 4,000 तपाईँले सेभ भयो तपाईँको होइन, तपाईँको 5,000 तपाईँले कमाउनुहुन्छ भने 1,000 सेभ भयो क्या। सो लाइक सेभिङ गर्नु भनेको चाहिँ ह्याबिट हो क्या, लाइक अमाउन्ट होइन क्या। हामी चाहिँ के सोच्छौँ भन्दाखेरि सेभिङ गर्नेको यताउता लाख सेभ गर्ने यताउता होइन क्या। लाइक सेभिङ गर्ने भनेको ह्याबिट, तपाईँले 10 रुपियाँ सेभ गर्नुहुन्छ, 20 रुपियाँ सेभ गर्नुहुन्छ, it doesn't matter क्या, अमाउन्ट होइन कि, सेभिङ गर्ने ह्याबिट हो कि महिनाको एन्डमा म यति गर्छु कि दिनको यति गर्छु कि विकमा यति गर्छु, कहिले कति गर्छु, जस्ट त्यो दिन चाहिँ म गर्छु गर्छु क्या, एउटा ह्याबिट हो कि यो अमाउन्ट होइन कि। मान्छेहरूले चाहिँ मिस्टेक यही गर्छ कि मान्छेहरूले चाहिँ यति अमाउन्ट गर्छु, 1 लाख गर्छु, 2 लाख गर्छु, 2,000 गर्छु, ह्याबिट अमाउन्टको चक्करमा भाग्छन् कि, अमाउन्टको चक्करमा भागेर काम छैन, ह्याबिट बनाउने हो कि। इफ तपाईँले अहिले सेभिङ गर्ने ह्याबिट भयो भने के हुन्छ तपाईँले अब अहिलेको दिनमा तपाईँले 1,000, 2,000 वा 500 सेभिङ गर्ने ह्याबिट बनाउनु भयो भने भोलिको दिनमा तपाईँले 1 लाख करोडौँ कमाउनु भयो भने तपाईँले इजिली सेभिङ गर्न सक्नुहुन्छ क्या। इफ तपाईँको अहिलेदेखि नै ह्याबिटै छैन, 1,000 हुने बित्तिकै खर्च भइरहेको छ, 2,000 हुन बित्तिकै खर्च भइरहेछ, 500 हुन बित्तिकै खर्च भइरहेछन्, 10,000 हुनु बित्तिकै खर्च भइरहेछन् भने भोलिको दिनमा तपाईँले 10 लाख कमाउनु भयो भने 50,000 कमाउनु भयो भने तपाईँको सेभिङ हुने चान्स नै छैन। किन भन्दाखेरि तपाईँको सेभिङ गर्ने ह्याबिटै छैन। सेभिङ गर्ने ह्याबिट अहिले भए पो पछि गएर लाखौँ कमाउनु थाल्नुभयो भने, हजारौँ कमाउनु थाल्नुभयो भने, करोडौँ कमाउनु थाल्नुभयो भने त्यसपछि पो सेभिङ, त्यति बेला पनि सेभिङ गर्ने ह्याबिट कायम रहन्छ नि त होइन। किन सेभिङ गर्ने ह्याबिट अहिलेदेखि छैन भने पछि हुन्छ भने केही कन्ट्रोल, केही आश नै छैन क्या। सो सेभिङ गर्ने ह्याबिट अहिलेदेखि बनाउने है। सो स्टेप 2 के रहेको छ भन्दाखेरि the 24 hour rule के। लाइक तपाईँले होइन के किन्नु हुन्छ नि सामानहरू होइन, के किन्नुभन्दा अगाडि होइन के गर्नु भन्दाखेरि होइन 24 घन्टाको लागि वेट गर्नुहोस् क्या। 24 घन्टाको लागि वेट गर्नु होइन, 24 घन्टासम्म के सामान किन्न खोज्दै, इक्जाम्पलको लागि मोबाइल किन्न खोज्दै हुनुहुन्छ होइन, मोबाइल किन्न खोज्दै हुनुहुन्छ वा केही आफ्नो पर्सनल सामान किन्न खोज्दै हुनुहुन्छ होइन, जे किन्न खोज्दै हुनुहुन्छ होइन, तपाईँले 24 घन्टाको लागि वेट गर्नु होइन। 24 घन्टासम्म तपाईँले होइन स्टिल तपाईँलाई त्यो सामान चाहिन्छ भने होइन बाई किन्नु होइन, चाहिँदैन भने त्यो पैसा सेभ गर्नु। किन भन्दाखेरि यसले होइन लाइक त्यसपछि तपाईँले रियलमा चाहिन्छ कि चाहिँदैन भन्ने थाहा हुन्छ क्या। यो रुलले होइन धेरै मान्छेको लाखौँ बचाएको छ क्या। सो एउटा यो वे युज स्टेप 2 भयो है। सो स्टेप 3 के रहेको छ भन्दाखेरि होइन the 3 account method क्या। लाइक तपाईँले एकदम थोरै कमाउनुहुन्छ भने पनि होइन तपाईँले होइन एउटा तिनवटा अकाउन्ट लाइक तिनवटा अकाउन्ट बनाउने हो होइन। लाइक अकाउन्ट 1मा चाहिँ डेली लाइफको लागि फुड, इन्टरनेट, ट्रान्सपोर्टेसनको लागि पैसा राख्ने, अनि अकाउन्ट 2मा ग्रोथ अकाउन्ट राख्ने होइन, जसमा चाहिँ कोर्सेस, स्किल्स, युट्युब, गियरहरूको लागि राख्ने होइन। र अकाउन्ट 3मा के गर्ने भन्दाखेरि वेल्थ अकाउन्ट जसमा चाहिँ सेभिङको लागि, फ्युचर इन्भेस्टमेन्टको लागि चाहिँ पैसा राख्ने क्या। यसले चाहिँ तपाईँलाई के गर्छ भन्दाखेरि होइन कन्ट्रोल गराउँछ क्या, कन्ट्रोल गर्छ तपाईँलाई, पावरफुल झन् बनाउँछ क्या। सो यो चाहिँ अब तिनवटा अकाउन्ट बनाउने होइन, त्यो स्टेप 3 भयो। र स्टेप 4 के रहेको छ भन्दाखेरि होइन save before you spend, save before you spend है।